So guys, good morning everyone and welcome back to my new vlog. तपाईहरु सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। तपाईहरुलाई कस्तो छ? मलाई एकदमै ठिकै छ। सबैभन्दा पहिला त मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, माया गरिदिनु होला। तपाईहरुको साथ सपोर्टको खाँचो छ। भिडियो कस्तो लाग्छ, मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब चाहिँ एकदमै नबिर्सिकन एक सब्सक्राइब गरिदिनु होला। तपाईहरुको एक सब्सक्राइब, एक लाइक, कमेन्टले नै मलाई धेरैभन्दा धेरै सहयोग पुग्नेछ भन्ने चाहिँ मलाई लागेको छ। म चाहिँ अहिले सानो छिमी ठ्याक्कै भर्खर सानो छिमीमा छु। सानो छिमी यो हाइवेमा, सानो छिमी कलेजको हाइवेमा छु। एकदमै बवाल छ यो सानो छिमी हाइवे र एकदमै मजा आउँछ यहाँ चाहिँ। म चाहिँ यता नयाँ छिमी जानुपर्ने विशेष कामले गएको थिएँ। मैले अहिले फर्किसकेको छु। मेरो साइकल चोर पत्ता लागेन, पुलिसले पनि केही ख्यासेन। त्यही भएर म चाहिँ आज मोटो भ्लग गर्नुपर्ने भएको छ। आज मोटो भ्लग गरेर नयाँ अनुभव लिउँ भनेर भ्लगमा छु। एकदमै बब्बाल लागिरहेको छ, एकदमै नयाँ अनुभव, एकदमै मजा लागिरहेको छ। कस्तो आँखा के पर्यो यार, आँखामा के परेर आँखाबाट आँसु आइसक्यो। गाइस, सबैभन्दा मलाई गाह्रो भएको कुरा चाहिँ के भने मलाई एकदमै पेट दुखिराखेको छ। हिजो पार्टीमा चाहिँ हिजो एकदमै पिरो अचार खाएको थियो। मलाई चाहिँ एकदमै पुगु आएर म थाम्नै नसक्ने भइसक्यो। म कति बेला रुम भइरहेको छ, मलाई एकदमै गाह्रो भइरहेको छ। मलाई पेट कुटुकुटु दुखेर बिहान पनि अघि आउँदा पनि एक हानेर आएको, त्यही पनि फेरि मलाई लागिसक्यो। चाक पोलेर यस्तो हुँदैन, एकदमै एकदमै च्यापुमा हात राखेर टोइलेट बस्दा पनि आनन्द भइरहेको छ। आज त पेट दुखेर चाक पोलेर फेरि मलाई लागिसक्यो। कति बेला रुम पुग्नु हो, मलाई एकदमै आइसकेको छ। बाटो क्रस गर्नुपर्ने हुन्छ हामी। ल अब यो बाटो पनि एकदमै दामी छ, दामी छ यहाँ। ओ मलाई बचाओ, मलाई कसैले बचाओ, मुझे बचाओ, मुझे, मलाई टोइलेटले च्यापिसक्यो। पेट दुखेर मैले अब सिटमै छाडिदिन्छु होला सायद। आज फर्स्टचोटि मोटो भ्लग गरिरहेको छु, एकदमै दामी भइरहेछ। एकदमै दिनभरि मोटो भ्लग हानौँ जस्तो भइरहेछ मलाई चाहिँ। क्या दामी पो भइरहेछ त। आमा।
साइकल हराउँदा चाहिँ कुना कुना खोजेको क्या, भेट्छ कि भनेर, कस्तो भेट्छ जस्तो। के रहेछ यहाँ? ओहो, यहाँ त बिहे रहेछ, बिहे। यो सुन्दा त बिहे गरौँ गरौँ लागिरहेको छ यार। मान्छेहरू यार के हो यस्तो अलपत्र पारामा। अलपत्र पारामा हिँडिन्छ यार मान्छेहरू, छ गाडी हिँड्नुपर्ने ठाउँमा। आजको बिर्सेको कुरा गाइस, मेरो यो भ्लगिङ चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव गरिदिनु होला, कमेन्ट गरेर कमेन्टमा सल्लाह दिनु होला कस्तो लाग्छ, त्यही अनुसारले अगाडि बढ्नेछु। अब हामी यता जानुपर्ने हो, बाटो यस्तो छ। ओ यार अति नै बिर्सिसक्यो मलाई त, पेट दुखेर निस्किला जस्तो भइसक्यो यार। छ्या, कति बेला आइपुग्छ हौ। आज भ्लगमा केही बोल्न पनि सकिनँ गाइस, त्यसको लागि सरी। एकदमै मलाई टोइलेटले चेपिरहेको छ, डाइरियाले। म चाहिँ रुम आइपुगिसकेँ गाइस। आजको लागि भ्लग यति नै। आजको भ्लगलाई यहीँ व्यस्त गर्नुपर्ने हुन्छ। आजलाई बाई बाई, टेक केयर। फेरि अर्को भ्लगमा भेटौँला।